बिबिसी नेपाली सेवाको बिहानी पखबाट सञ्जीव गिरीको नमस्कार। आज कार्यक्रममा स्थानीय तहको निर्वाचन अघि सबै मतदातालाई कोभिड विरुद्ध खोपको पूर्ण मात्रा लगाउन उपलब्धताका हिसाबले सम्भव रहेको अधिकारीहरूको भनाई।
अलिकति मेहनत गर्यौँ भने सम्भव चाहिँ छ, खोपको कमी छैन।
पर्यटकका रूपमा विदेश जानका लागि सिफारिस गरिएका व्यवस्था विभेदकारी भएन।
त्यो विभेदकारी हुन्छ नै। हेर्नुहोस्, किन हुन्छ भने जब उसले त्यहाँको भाषै बुझेको छैन, त्यहाँ गएर कहाँ घुम्ने भन्ने नै थाहा छैन भने त्यस्तो मान्छेले विदेश गएर के गर्नु?
गृह मन्त्रालयका प्रवक्तासँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनमा सैन्य अतिक्रमणको रुसी राष्ट्रपतिद्वारा बचाउ, योजना अनुसार अघि बढिरहेको स्पष्टोक्ति। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
गनी अन्सारीबाट समाचार सुन्नुहोस्। युक्रेनमा गरेको अतिक्रमणको सशक्त प्रतिरक्षा गर्दै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले योजना अनुरूप अगाडि बढिरहेको बताएका छन्। रुसी र युक्रेनीहरू एउटै रहेको आफ्नो विश्वास नछोड्ने तर्क गर्दै उनले युक्रेनलाई रुस विरोधी बनाउने प्रयास पश्चिमाहरूले गरिरहेको आरोप लगाए। पुटिनले युक्रेनी फौजमाथि थुप्रै आधारहीन आरोप पनि लगाए। यसअघि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनलाई एक्ला एक्लै वार्तामा बस्न अपिल गरेका थिए। विमानहरू दिनुस् भन्दै जेलेन्स्कीले थप सैन्य सहायता गर्न पश्चिमा देशहरूलाई आग्रह पनि गरेका छन्। रणनीतिक महत्त्वको युक्रेनको दक्षिणी बन्दरगाह सहर मारियुपोलका अधिकारीहरूले रुसी फौजको भीषण गोलाबारीका कारण बिजुली र पानीको आपूर्ति रोकिएको बताएका छन्। मानवीय सङ्कटबारे चेतावनी दिँदै सो सहरका डेपुटी मेयरले शवहरू उठाउन सुरक्षित नरहेको बताए। एउटा रुसी लडाकु विमानले उत्तरी सहर चर्निभमा आवासीय क्षेत्रमाथि हवाई हमला गर्दा कम्तीमा 22 जना मारिएको आपतकालीन सेवा सम्बन्धी निकायले जनाएको छ। राजधानी किएभदेखि 60 किलोमिटर टाढा रहेको पश्चिमोत्तर सहर बोरोडियान्कामा भवनहरू ध्वस्त भएको भिडियो फुटेजमा देखिन्छ। युक्रेनको दक्षिणी सहर एनर्गडारका मेयरले रुसी फौजको गोलाबारीपछि जापोरिजिया परमाणु केन्द्र नजिक आगो लागिरहेको बताएका छन्। उक्त परमाणु केन्द्र सो प्रकृतिको युरोपकै सबैभन्दा ठूलो हो। मेयर दिमित्री ओर्लोभले रुसी फौजलाई फायरिङ रोक्न आग्रह गरेका छन्। सो क्षेत्रमा आगोका लप्का र धुवाँ उडिरहेको भिडियो पोस्टमा देखिन्छ। मेयर ओर्लोभले त्यहाँको अवस्था विश्व सुरक्षाका लागि खतरा भएको बताएका छन्। यसअघि बिहिबार राष्ट्रसङ्घीय निकायले परमाणु ऊर्जा केन्द्र नजिक आक्रमण रोक्न आग्रह गरेको थियो। विश्व ब्याङ्कका प्रमुखले युक्रेनमा जारी युद्ध विश्वका लागि एउटा विध्वंस भएको भन्दै त्यसले आर्थिक वृद्धि रोक्ने र महँगी बढाउने बीबीसीलाई बताएका छन्। युक्रेनले ठूलो मात्रामा गर्ने सूर्यमुखीको तेल, मकै र गहुँको निर्यात रोकिँदा विश्वभरि खानेकुराको मूल्यमा वृद्धि हुने देखिएको डेभिड माल्पासले उल्लेख गरे। रुसी आपूर्ति बन्द भएका कारण विश्वमा तेल र ग्यासको मूल्य बढ्ने चेतावनी पनि उनले दिए। आगामी केही दिनभित्र विश्व ब्याङ्कले युक्रेनलाई लाखौं डलर बराबरको सहायता प्याकेज उपलब्ध गराउने अपेक्षा गरिएको छ। र युरोपेली सङ्घमा आबद्ध देशका आन्तरिक मामिला मन्त्रीहरू युक्रेनी शरणार्थीहरूलाई 3 वर्षसम्मका लागि विशेष अस्थायी सुविधा दिने विषयमा सहमत भएका छन्। सहमति अनुसार उनीहरूलाई रोजगार बजारमा पहुँच, स्वास्थ्य तथा शिक्षा लगायतका सेवा सुविधासहित बसोबासको अनुमति दिइनेछ। संयुक्त राष्ट्र सङ्घका अनुसार युक्रेनमा अतिक्रमण यता 10 लाखभन्दा बढी मानिसले देश छोडिसकेका छन्। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा पुनः स्वागत छ। स्थानीय तहको निर्वाचन अघि सबै मतदातालाई पूर्ण मात्रा कोभिड खोप लगाइसक्न खोपको उपलब्धताका हिसाबले सम्भव रहेको स्वास्थ्य मन्त्रालयकी प्रवक्ताले बीबीसीलाई बताएकी छन्। यसै साता निर्वाचन आयोगले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई चुनावको 20 दिन अघिसम्ममा खोप वितरण गर्न पत्राचार गरेको थियो। स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले तीव्र गतिमा वितरणमा केही व्यवस्थापकीय चुनौती रहे पनि स्थानीय सरकारहरू अग्रसर हुँदा त्यो सम्भव हुने बताएका छन्। हालसम्म मत हाल्न योग्य 18 वर्षभन्दा माथिका उमेर समूहका झण्डै 80% पूर्ण मात्रा कोभिड खोप लगाइसकेका छन्। थप चर्चा प्रदीप बस्यालबाट।
नेपालमा कोभिड खोप लिने काम स्वैच्छिक भए पनि सरकारले सार्वजनिक सेवा लिने क्रममा त्यसलाई खोज्न सकिने नियम ल्याएको थियो। मतदाता परिचय पत्र वितरणको काम सुरु भएसँगै त्यसलाई पाउन खोप कार्ड अनिवार्य पार्ने विषयमा निर्वाचन आयोगले विचार गर्ने अधिकारीहरूले बताएका छन्। आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल।
बिस्तारै आयोग चाहिँ त्यो दिशामा जान्छ। किन भन्दा मतदाताको मूल परिचय भनेको मतदाता परिचय पत्र नै हो, होइन? सबैलाई मतदाता परिचय पत्र एकपल्ट उपलब्ध गराएको भने अनि बिस्तारै आयोगले चाहिँ यसलाई अनिवार्य गर्दै जाँदा मतदाता परिचय पत्रको भ्यालु पनि हुने र मतदातालाई पहिचान गर्न पनि सहिलो हुने, किनकि हामीले रेजा लगाउने मतदाता नाली र अनि हामीले वितरण गर्ने मतदाता परिचय पत्रको फोटो एउटै हुन्छ।
अहिलेसम्म नेपालमा झण्डै 3 करोड 73 लाख मात्रा खोप वितरण सकिएको सरकारी विवरण छ, जसमा 12 वर्षभन्दा माथि र बुस्टर तेस्रो मात्रा लगाउनेहरू समेत समावेश छन्। सरकारसँग अझै उसले प्राप्त गरिसकेको झण्डै 1 करोड मात्रा खोप वितरण गर्न बाँकी देखिन्छ। स्वास्थ्य मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र खोप वितरणका बेला स्थानीय जनप्रतिनिधिहरूको सहयोग हुने अवस्थामा मात्राको टुङ्गो सङ्घीय सरकारले लगाइसकेको बताउँछिन्।
अलिकति मेहनत गर्यौँ भने सम्भव चाहिँ छ, किन खोपको कमी छैन। सङ्घीय सरकारले खोपको उपलब्धता हेर्ने हो, हामीले त्यो सुनिश्चित गरिसकेका छौँ। जिल्लाहरूले स्टोरेज गरेर अनि दिनुपर्ने काम चाहिँ पालिका र गाउँपालिकाहरूको छ होइन। जनप्रतिनिधिहरूको नि भूमिका एकदम बढी आउँछ।
2079 सालभित्रै नेपालमा प्रदेश र सङ्घको चुनाव समेत हुन लागेका छन्, जसले गर्दा स्थानीय तहको चुनावलाई अवसर मानेर सुरक्षित रूपमा निर्वाचनहरू गराउन खोजिएको बताउँछन् फेरि पनि निर्वाचन आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्याल।
अब निर्वाचनले स्वभावैले भिडभाड गराउँदछ, जुलुस हुन्छ, पटक पटक चरणबद्ध रूपमा आइरहेका हुनाले त्यसले निर्वाचनलाई अनपेक्षित प्रभाव नपारोस्।
तर अहिलेसम्म नेपालमा खोप नलगाउनेहरू को हुन् भनेर पहिचान गर्ने काम समेत ठाउँै पछि फरक फरक रहेकाले स्थानीय निकायहरूको अग्रसरता महत्त्वपूर्ण हुने बताउँछिन् पुनः स्वास्थ्य प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र।
प्रत्येक पालिकाको डिफ्रेन्ट छ, कहीँ जातिको कुरा हो, कहीँ कुनै समुदायको कुरा हो, कहीँ भौगोलिक क्षेत्रको कुरा हो होइन। त्यही भएर त्यो एउटै कारणले नलगाएको भने जस्तै लाग्दैन।
नेपालमा गत वर्षको माघ यता कोभिड खोप कार्यक्रम सुरु गरिएको थियो र यसबीचमा प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीले समेत चुनाव अघि सबै लक्षित जनसङ्ख्यालाई खोप दिइसक्ने बताउँदै आएका थिए। प्रदीप बस्याल, बिबिसी, काठमाडौँ।
बिहानी पखमा नेपाल बाहिरको एउटा प्रसंग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य अतिक्रमणको बचाउ गर्दै योजना अनुसार अगाडि बढिरहेको बताएका छन्। रुस र युक्रेनका नागरिक एउटै भएको तर्क गर्दै उनले पश्चिमाहरूले युक्रेनलाई रुस विरोधी बनाउने प्रयास गरेको आरोप समेत उनले लगाए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पुटिनलाई एक्ला एक्लै वार्तामा बस्न आह्वान गरेका थिए। मानवीय सङ्कट गहिरिँदै गर्दा जेलेन्स्कीले संवादले मात्रै युद्ध अन्त गराउन सक्ने बताएका छन्। यसैबीच युद्धविराम सम्बन्धी वार्तामा युक्रेनी र रुसी वार्ताकारहरूले न्यून प्रगति हासिल गरेका छन्। सर्वसाधारणका निम्ति सुरक्षित निकासको आवश्यकतामा दुवै पक्ष सहमत भएका छन्। त्यो नतिजा निस्के पनि किएभले अपेक्षा अनुरूप परिणाम आउन नसकेको युक्रेनका एक वरिष्ठ अधिकारीले बताए। पुटिनले युक्रेनमाथि गरिएको अतिक्रमणलाई सही ठहर्याएकै बेला वार्ताको नतिजाबारे विवरण सार्वजनिक भएको हो। अज्ञात स्थलमा भएको वार्तामा रुसी र युक्रेनी प्रतिनिधिहरू सम्भावित युद्धविरामबारे सहमत भएका छन्।
फेरि नेपाल। विदेशमा लुकीछिपी काम गर्नका लागि नेपालीहरू पर्यटकका रूपमा जाने क्रम बढेको भन्दै त्यसरी घुम्न जानेलाई कडी कडाउ गर्न एक सरकारी समितिले सिफारिस गरेको छ। गृह मन्त्रालयले गठन गरेको कार्यदलले खास गरी वार्षिक कम्तीमा 10 लाख रुपियाँ कमाउने र त्यसको आधा रकम बचत गरेकालाई जान दिने व्यवस्था गर्न सिफारिस गरेको छ। त्यसको आवश्यकताबारे बताउँदै उक्त सिफारिस कार्यदलका संयोजक समेत रहेका गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल भन्छन्,
यस्तो अवस्था चाहिँ किन आयो भने भिजिट भिसा भनेको हामीले बुझेसम्म टुरिस्ट भिसा हो। टुरिस्ट भिसा लिएर विभिन्न मान्छेहरू श्रमिकको रूपमा जानु हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि श्रमिकले उहाँ गएर अलपत्र पर्नु हुँदैन भन्ने मान्यताको आधारमा हामीले उहाँहरूलाई व्यवस्थित गर्न टुरिस्ट हो भने टुरिस्टैकै रूपमा जानु पर्यो, श्रमिक हो भने श्रमिकको प्रोसेसमा जानु पर्यो भनेर यो व्यवस्था आएको।
तर जुन तपाईँहरूले जुन अब 5 लाख 10 लाखको जुन एउटा यो पैसाको सीमा तोक्नु भएको छ, अब त्यसले त यो कसका लागि भन्ने नै प्रश्न उठायो नि। अब सरकारी तलबमान हेर्दाखेरि पनि उच्च ओहदाका सरकारी कर्मचारीले पनि अब त्यो अवस्था भेट्न गाह्रो पर्ने जस्तो देखिन्छ भनेपछि यो कसका लागि ल्याइयो त?
एउटा म सानो उदाहरण भन्छु है, तपाईँ र मेरो हैसियत भनेको अहिले हाम्रो तलब स्केल भन्ने होइन, पोखरा घुम्ने हैसियत पनि छैन।
तर अब मानिसहरूले वर्षको बचत गरेर एउटा घुम्न जाने भन्ने उनीहरूको त एउटा लक्ष्य त हुन्छ, त्यो त अब स्वाभाविक पनि त भयो नि।
अब त्यो हुनु स्वाभाविक हो। कोही बचत गरेर पैसा देखाएर जान्छ भने उहाँहरूले 5 लाख रुपियाँ देखाउनु पर्यो नि त, त्यहाँ पैसा छ भनेर त देखाउन सक्नुहुन्छ उहाँले। जस्तो मसँग पैसा छैन भने मैले घुम्न रहर गरेर हुन्छ र? आवरणमा टुरिस्ट देखिने, उहाँ गएर श्रमिक भिसामा जाने अनि बेपत्ता पर्ने, अलपत्र पर्ने, नागरिकको व्यवस्थापन गर्न चाहिँ कन्ट्रोल केही गर्नु पर्यो भनेर गरेको।
तर अब भिजिट भिसाको दुरुपयोग यो नियन्त्रण गर्न भनेर जुन भनिरहनु भएको छ, त्यसले अब झन् फेरि अर्का झन्झटिलो प्रक्रियाहरू थपिरहेको छ। अब अध्यागमनको अनुमति लिनुपर्ने जस्ता विभिन्न अब कुराहरू पनि छन्।
गर्दै जाँदाखेरि भोलि धेरै झन्झट भयो भने यसलाई हामीले फेरि रिथिङ्क पनि गर्नुपर्ने हुनसक्छ, तर अहिले चाहिँ व्यवस्थित गरौँ भनेर सुरुवात गरेको।
अब यसले नै विदेशमा लुक्न खोज्नेहरू भन्ने आधार चाहिँ के हुन् त?
कस्तो छ भने मान्छेलाई ललाइ फकाइ गरेर टुरिस्ट भनेर श्रमिकको रूपमा लाँदाखेरि त्यस्ता मान्छे चाहिँ कन्ट्रोल हुन्छन्, त्यसरी नलगाउन् भनेर भन्ने हो हाम्रो चाहिँ।
नागरिकको मौलिक अधिकार हननको कुरा भनेर मानिसहरूले कुरा उठाइरहेको छन्। त्यहाँका आफन्त साथीभाइसँग बस्ने गरी जानेहरू पनि हुन्छन्, घुम्न कम खर्चमा घुम्नेहरू पनि हुन्छन्। यिनीहरूलाई त यो मौलिक अधिकारमाथि नै असर पर्ने भयो भनिन्छ नि।
यस्तो छ, जस्तो मानिलिउँ पटक पटक विदेश घुमेका छन्, भाषाको ज्ञान छ, त्यो छ भने उहाँहरू जान पाउनुहुन्छ, नपाउने होइन। तर पैसाको व्यवस्थापन नगरिकन टुरिस्टको रूपमा जान चाहिँ भएन। म टुरिस्ट हुँ भने मैले त्यहाँको होटल खर्च, खाना खर्च, ठाउँ ठाउँ मनोरञ्जन गर्ने खर्च चाहिँ बोकेर जानु पऱ्यो नि, त्यो व्यवस्थापन गर्न सक्नु पऱ्यो नि।
त्यसो गर्दाखेरि अब त्यो पहिला घुमेकोहरूलाई सहज हुने, अब अङ्ग्रेजी जानेकोलाई भन्ने कुरा भयो भने त झन् विभेदकारी देखाएन र?
त्यो विभेदकारी हुन्छ नै। हेर्नुहोस्, किन हुन्छ भने जब उसले त्यहाँको भाषै बुझेको छैन, त्यहाँ गएर कहाँ घुम्ने भन्ने नै थाहा छैन भने त्यस्तो मान्छेले विदेश गएर के गर्नु? अहिलेको अध्ययन के देखियो भने भिजिट भिसाको नाममा श्रमिकहरू लाने अनि उहाँ मान्छे विदेशमा गएर खाडी मुलुकहरूमा अलपत्र पर्ने अवस्था देखेकोले मान्छे अलपत्र पर्नु हुँदैन, बरु कन्ट्रोल गर्नुपर्छ भनेर हामीले कन्ट्रोल गरेकै हो।
तर त्यस्तो गिरोहहरूका हकमा त उनीहरूले त्यस्तो पैसाको आधार पनि देखाइदेलान्, उनीहरूलाई सहजै हुने या वास्तविक रूपमा जान खोज्नेलाई अप्ठ्यारो पर्ने?
यसो गरौँ न, यो हामीले पहिलो प्रयोग गरेको हो। यो गर्दै जाँदा यसमा चाहिँ केही समस्या आयो भने हामी फेरि यसलाई रिथिङ्क गर्नुपर्ने हुन्छ।
यो कहिलेदेखि कार्यान्वयनमा आउँछ?
यो 2-4 दिनभित्रै हुन्छ। अब यो अध्यागमन विभाग, ब्याङ्क र वैद्यकीय रोजगार विभागको एउटा सामान्य कार्यविधि बनाउनुपर्छ। अब त्यो बनाएपछि यसलाई कार्यान्वयनमा हुन्छ।
उनी थिए गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल साथी प्रदीप बस्यालसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय, सुर्खेतको पञ्चपुरी नगरपालिकाका गाउँलेहरूले मानापाथी उठाएर लोप हुँदै गइरहेको गुरुकुल शिक्षाको जगेर्ना गरिरहेका छन्। संस्कृत, वेद, पुराण, गीता जस्ता धार्मिक ग्रन्थ, कर्मकाण्ड पढाइने विद्यालय गाउँलेले दिने अन्न बाली र मन्दिरमा चढाइने भेटीको भरमा 5 वर्षदेखि चलिरहेको छ। सुर्खेतबाट प्रकाश पन्तले पठाएको रिपोर्ट सुनौ।
हराउँदै गइरहेको वैदिक संस्कार र संस्कृतिलाई बचाइराख्न मानापाथी उठाएरै भए पनि गुरुकुल विद्यालय सञ्चालन गरिरहेको गुरुकुल विद्यालयका प्रधानाध्यापक वासुदेव शर्मा बताउँछन्।
गाउँमा मान्छेहरू कर्मकाण्ड गराउन खोज्छन्, कर्मकाण्ड गराइदिने चाहिँ पण्डित पुरोहितहरूको चाहिँ अभाव खड्किएको छ। त्यो अभावलाई पनि समाधान गर्नु र यो वैदिक संस्कृतिलाई जोगाउनका लागि गुरुकुल स्थापना गरेको हो।
गाउँलेले हिउँदे र वर्षे सिजनमा दिने अनाज, शिवधाम मन्दिरमा चढाइने भेटीको रकमबाट विद्यार्थीहरूलाई भरण पोषण र खानपिनको व्यवस्था मिलाइएको छ। झण्डै 150 गाउँलेहरूले भने खाना पकाउने बेला प्रत्येक छाक एक मुठी चामल विद्यालयको लागि छुट्याउने र महिना दिन पुगेपछि दिँदै आएका छन्। स्थानीय भविसरा गिरी,
मुठी दान पनि उठाएर दिन्छौँ, मागी पनि उठाउँछौँ, सहयोग गरेका छौँ, सबै ठिकै छ। धेरै जस्ता अब आमा बाउ नभएका छन्, तिनै केटाहरूलाई राम्ररी शिक्षा दिने भनेर अनि त्यही सहयोगको लागि हो।
अर्का स्थानीय नन्दलाल आचार्य भने गुरुकुलमा अध्ययनरत विद्यार्थीको सम्पूर्ण खर्च विद्यालय आफैले बेहोर्नु पर्ने भएकोले गुरुकुल चलाउन मुस्किल हुन थालेको दावी गर्छन्।
अन्तको गुरुकुल जस्तो होइन, हामीले एक रुपियाँ पनि नलिएर भर्ना गर्ने, तिनलाई खाना दिने हो, लाउन दिने, औषधि उपचार गर्ने, त्यसको लागि अलि हामीलाई कठिन पर्नको कारण त्यही हो।
4 देखि 7 कक्षासम्म पढाइ भइरहेको गुरुकुल विद्यालयका शिक्षक कर्मचारीले पनि न्यून पारिश्रमिकमा काम गरिरहेका छन्। हराउन थालेको गुरुकुल शिक्षाको जगेर्ना गर्न कर्णाली प्रदेश सरकारले सक्दो सहयोग गर्ने सामाजिक विकास मन्त्रालयका शिक्षा विकास निर्देशक दीपा हमाल बताउँछिन्।
प्रदेश सरकारले पनि गुरुकुल जगेर्ना गर्नको लागि केही न केही सपोर्ट चाहिँ गर्न नै पर्छ। अब आगामी उसमा चाहिँ त्यसलाई प्राथमिकता दिएर अर्को सहयोग गर्न तयार छ।
मानापाथी उठाएर सुर्खेत र दैलेखका गुरुकुल विद्यालयलाई गाउँलेहरूले अहिलेसम्म चलाइरहेको भए पनि आर्थिक अभावले गर्दा कर्णाली प्रदेशका अरू जिल्लाका कतिपय गुरुकुल विद्यालयहरू भने बन्द भइसकेका छन्। प्रकाश पन्त, बीबीसी, सुर्खेत।
तपाई नेपालका विभिन्न एफएम स्टेशनहरूबाट बिबिसी नेपाली सेवाको बिहानी पख सुनिरहनु भएको छ। हामी हरेक दिन बिहान 7:15 बजेदेखि 7:30 बजेसम्म 15 मिनट प्रसारणमा रहन्छौं। यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।